नेपाल फर्केपछि रवि लामिछानेले पहिलो पटक ठूलो पहिचान मिडिया र पत्रकारितामा प्राप्त गरे। उनले सिद्धा कुरा जनतासँग जस्तो टेलिभिजन कार्यक्रम मार्फत सामाजिक र राजनीतिक मुद्दा उठाउन सुरु गरे। यो कार्यक्रममा उनी प्रत्यक्ष रूपमा जनताको समस्याहरू सुन्थे, समुदायका आवाजलाई टेलिभिजन मार्फत देशभर पुर्याउँथे र यसले धेरै मानिसहरूको मनमा विश्वास पैदा गर्यो। उनै रविले 2013मा गिनिज वर्ल्ड रेकर्ड निर्माण गर्ने प्रयासमा 62 घण्टा लामो टिभी वार्ता कार्यक्रम पनि सञ्चालन गरे। यस कार्यक्रमको मुख्य उद्देश्य नेपाललाई बुद्धको जन्मभूमि भनेर विश्वलाई चिनाउनु र देशको सांस्कृतिक महत्त्वलाई उजागर गर्नु थियो। उनको मिडिया यात्रा केवल समाचार मात्रै थिएन, यो जनताको आवाज बन्ने लामो यात्रा थियो। उनी भ्रष्टाचार, सामाजिक अन्याय र प्रशासनिक कमजोरीलाई उघारे र जनतासँग संवाद गर्न खोजे। यसै शैलीले उनले धेरै मान्छेको मन जिते। मिडियामा ठूलो जनविश्वास प्राप्त गरेपछि रवि लामिछानेले राजनीतिक रूपमा प्रत्यक्ष प्रभाव पार्ने ठूलो कदम उठाए। 2022मा उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे, एक नयाँ पार्टी जसले परम्परागत राजनीतिक वृत्त र भ्रष्ट प्रणालीलाई चुनौती दिन चाहन्थ्यो।